नेपालको स्थानीय सरकार मतलब हाम्रो गाउँपालिका र नगरपालिका आखिर चल्छ कसरी? ल, आज हामी यही कुरा बुझ्ने कोसिस गरौँ, त्यो पनि सिधै सरकारी स्रोत पुस्तिकालाई आधार मानेर। हाम्रो टोल छिमेकको विकास कसरी हुन्छ अनि त्यसमा एक नागरिकको के भूमिका हुन्छ भन्ने कुरा जान्न यो एकदमै जरुरी छ। आजको हाम्रो यात्रा कस्तो रहन्छ त? हेरौँ है। पहिले हामी हाम्रा राष्ट्रिय प्रतीकहरूबाट सुरु गर्नेछौँ, त्यसपछि स्थानीय सरकारको संरचनाबारे बुझ्नेछौँ, अनि उनीहरूका मुख्य काम र अधिकार के के हुन् त्यो हेर्नेछौँ। सरकारका विभिन्न तहबीचको समन्वय र नागरिकको भूमिका के हुन्छ त्यो पनि जान्नेछौँ र अन्त्यमा यो सबै कुरा जान्नु किन महत्त्वपूर्ण छ भन्नेमा कुरा टुङ्ग्याउनेछौँ। ल, अब सुरु गरौँ हाम्रो साझा पहिचानबाट। कुनै पनि देशको शासन प्रणाली बुझ्नु अघि हामी सबैलाई केले जोड्छ भन्ने कुरा बुझ्न जरुरी छ, होइन र? हाम्रो राष्ट्रिय गानले भने जस्तै हामी सयौं थुङ्गा फूल हौँ, तर एउटै मालामा गाँसिएका छौँ। हो, हाम्रो यात्रा यही साझा भावनाबाट सुरु हुन्छ। सोच्नुहोस् त, जसरी हाम्रो राष्ट्रिय गानले हिमाल, पहाड, तराईका सबैलाई एउटै मालामा गाँसेको छ, ठिक त्यसै गरी हाम्रो शासन प्रणाली पनि सबै नागरिकका लागि हो, चाहे त्यो सिंहदरबारको कुरा होस् वा हाम्रै गाउँठाउँको। यही एकताको भावना नै हाम्रो शासनको मूल आधार हो। अब लागौँ आजको मुख्य विषयतिर। यहाँ भनिएको छ तपाईँको स्थानीय सरकार, तर यो त हामी सबैको साझा सरकार हो, होइन त? त्यही भएर यो कसरी चल्छ, यसका नियमहरू के के हुन्? आउनुहोस् यी सबै प्रश्नको जवाब खोजौँ, त्यो पनि एउटा सरकारी पुस्तिकाभित्रै। हो, यही हो त्यो महत्त्वपूर्ण दस्तावेज। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निकालेको यो स्रोत पुस्तिका खासमा स्थानीय तहका मेयर र अध्यक्षहरूका लागि एउटा गाइडबुक हो। यसले उहाँहरूलाई आफ्नो काम, कर्तव्य र अधिकार के हो भनेर छर्लङ्ग पार्छ। अझ सरल भाषामा भन्नुपर्दा यो स्थानीय सरकार चलाउने रुल बुक नै हो। त्यसो भए स्थानीय सरकार भनेको के हो त? परिभाषाले भन्छ, संविधानले तोकेको अधिकार प्रयोग गरी जनताको सबैभन्दा नजिकमा रहेर काम गर्ने सरकार। एकदमै सरल शब्दमा भन्नुपर्दा यो हामी सबैको घरदैलोकै सरकार हो। हाम्रो गाउँपालिका वा नगरपालिका जसले संविधानले दिएको अधिकार प्रयोग गरेर हाम्रो दैनिक जीवनसँग जोडिएका कामहरू गर्छ, जस्तै टोलको बाटो बनाउनेदेखि लिएर फोहोर उठाउनेसम्म। अब स्थानीय सरकारले गर्ने मुख्य कामहरू के के हुन् त? उनीहरूसँग के कस्ता अधिकार छन्? यसलाई तीनवटा मुख्य पाटोबाट हेरौँ। पहिलो, पैसाको कुरा अर्थात् बजेट। दोस्रो, नियमको कुरा अर्थात् कानुन र तेस्रो, विकास निर्माणको कुरा। कहिले सोच्नुभएको छ हाम्रो घर अगाडिको सडक बनाउन, धारामा पानी ल्याउन वा नजिकैको स्वास्थ्य चौकी चलाउन पैसा कहाँबाट आउँछ? यो कसले र कसरी छुट्याउँछ? हो, यो सबैको निर्णय स्थानीय तहको बजेट प्रक्रियाबाटै हुन्छ। आउनुहोस् यो रोचक प्रक्रियालाई अलिकति नजिकबाट निहालौँ। यो प्रक्रिया एकदमै व्यवस्थित र समयमा बाँधिएको छ। हेर्नुहोस् है, हरेक वर्ष असार 10 गतेभित्र गाउँ वा नगरसभामा बजेट पेश गर्नै पर्छ। त्यसपछि असार मसान्तभित्र त्यसलाई पास गरिसक्नुपर्छ र साउन 7 गतेभित्र स्वीकृत बजेट खर्च गर्नका लागि बाटो खुल्ला गरिन्छ। यो समयसीमाले के सुनिश्चित गर्छ भने पैसाको सही र समयमै सदुपयोग होस्।
वाह, यो स्थानीय सरकारको सबैभन्दा शक्तिशाली अधिकारहरूमध्ये एक हो। हाम्रो गाउँपालिका वा नगरपालिकाले आफ्नो क्षेत्रको विशेष आवश्यकता अनुसार आफ्नै ऐन, नियम र मापदण्डहरू बनाउन सक्छ। यसको मतलब के हो भने केन्द्रमा बनेको नियम हरेक ठाउँमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने छैन। स्थानीय समस्याको समाधान स्थानीय स्तरबाटै खोज्ने यो एउटा महत्त्वपूर्ण अधिकार हो।
तर यो अधिकार जथाभावी प्रयोग गर्न भने पाइँदैन। यसका केही आधार र सीमाहरू छन्। स्थानीय तहले कानुन बनाउँदा राष्ट्रिय स्तरका ठूला ऐनहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐन वा सार्वजनिक खरिद ऐनको दायराभित्र रहेर बनाउनुपर्छ। यसले के सुनिश्चित गर्छ भने देशैभरि कानुनी व्यवस्थामा एउटा एकरूपता होस् र कुनै पनि नियम आपसमा नबाजियोस्। अब कुरा गरौँ विकास निर्माणको। जस्तै घर बनाउँदा कति जग्गा छोड्नुपर्छ, टोलमा बन्ने सडक कति फराकिलो हुनुपर्छ। हो, यस्तै हाम्रो दैनिक जीवनसँग जोडिएका विकास निर्माणका कामहरूको नियम र मापदण्ड तोक्ने अधिकार पनि स्थानीय सरकारसँगै हुन्छ।
उदाहरणको लागि यो स्रोत पुस्तिकाले केही स्पष्ट मापदण्डहरू दिएको छ। जस्तै घर बनाउँदा नदीको ऐतिहासिक सतहबाट कम्तीमा 30 मिटर टाढा हुनुपर्यो,
पहिरो जान सक्ने भिरालो जमिन छ भने त्यहाँबाट 3 मिटर पर सर्नु पर्यो अनि सिमसार क्षेत्र वा तालको छेउमा त 50 मिटरको दूरी कायम गर्नै पर्छ। यस्ता नियमले हाम्रो बसोबासलाई कति सुरक्षित र व्यवस्थित बनाउँछ, होइन त?
स्थानीय सरकार एक्लैले मात्रै सबै काम गर्न सक्दैन। यसले प्रदेश र केन्द्र सरकारसँग मिलेर समन्वय गरेर काम गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबै प्रक्रियामा हाम्रो अर्थात् नागरिकको भूमिका चाहिँ के हुन्छ त? ल, अब यही कुरा बुझौँ।
हाम्रो देशमा सरकारका तीन तह छन्। यसलाई एउटा फुटबल टिम जस्तै सम्झिन सकिन्छ। सङ्घीय सरकार, जसले देशकै लागि ठूला नीति र कानून बनाउँछ, ऊ भयो टिमको कप्तान। प्रदेश सरकारले आफ्नो क्षेत्रको विकास र समन्वय गर्छ, ऊ भयो मिडफिल्डर। र स्थानीय सरकार, जो जनतासँग प्रत्यक्ष जोडिएर सेवा दिन्छ र विकास गर्छ, ऊ भयो फरवर्ड। अब भन्नुहोस्, टिमले जित्नका लागि त यी तीनैजनाले मिलेर खेल्नु पर्यो नि, होइन?
त्यसो भए यो खेलमा हाम्रो भूमिका के त? हामी दर्शक मात्रै होइनौँ, हामी पनि टिमका महत्त्वपूर्ण खेलाडी हौँ। हामीले आफ्नो समुदायको योजना र बजेटबारे जानकारी लिन सक्छौँ। सार्वजनिक सुनवाई जस्ता कार्यक्रममा सहभागी भएर आफ्नो आवाज उठाउन सक्छौँ। स्थानीय तहले के के निर्णय गर्दैछ भनेर सचेत रहन सक्छौँ र उनीहरूलाई पारदर्शी हुन दबाब दिन सक्छौँ। एउटा कुरा के याद राखौँ भने सक्रिय नागरिक बिना बलियो शासन सम्भव नै छैन।
अब हामी अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ। यो सबै कुराको आखिर अर्थ के छ? हामीले आफ्नो स्थानीय सरकारबारे किन यति धेरै जान्नुपर्छ? किनभने जसरी घरको लागि जग महत्त्वपूर्ण हुन्छ, त्यसै गरी सुशासन र लोकतन्त्रको लागि बलियो स्थानीय सरकार महत्त्वपूर्ण हुन्छ।
यो स्रोत पुस्तिकामा भनिएको एउटा कुराले यसको महत्त्वलाई झनै प्रष्ट पार्छ। त्यहाँ भनिएको छ, संविधान बमोजिम स्थानीय तहले जनताको नजिकको सरकारमा रही स्थानीय सेवा प्रवाह, विकास, सुशासन र लोकतन्त्रको सबलीकरणका लागि महत्त्वपूर्ण योगदान गर्दछ। यसको अर्थ के हो भने स्थानीय सरकारले दिने सेवा र गर्ने विकासले नै हाम्रो लोकतन्त्रलाई जरादेखि नै बलियो बनाउँछ।
हो, सार यही हो। जब हामी नागरिकलाई आफ्नो अधिकार, कर्तव्य र स्थानीय सरकारको कामबारे थाहा हुन्छ, तब मात्र हामीले सही प्रश्न सोध्न सक्छौँ अनि सरकारलाई जवाबदेही बनाउन सक्छौँ। त्यसैले त भनिन्छ नि, जानकारी भएको नागरिक नै बलियो लोकतन्त्रको सबैभन्दा बलियो जग हो। आखिर ज्ञान नै त शक्ति हो।
ल, यति कुरा बुझिसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। आफ्नो स्थानीय सरकारलाई अझ राम्रो बनाउन अब हामी के गर्न सक्छौँ? हाम्रो अर्को कदम के हुन सक्छ? के हामी आगामी सार्वजनिक सुनवाईमा सहभागी हुने हो वा आफ्नो वडाको बजेटबारे जानकारी माग्ने? एकपटक सोचौँ र आफ्नो नागरिक भूमिका आजैबाट निर्वाह गर्न सुरु गरौँ।